यो चाहिँ मकैको खोस्टाबाट बन्या हो कि केबाट बन्या हो यो? नेवारी स्टाइलले अब नेवारकै घरमा हो हामी। सबै खोस्टाको है मकैको यो?
होइन त, यो परालको।
ए परालको? ए परालको, खोस्टाको होइन रे नि त, परालको यो।
पराल हो दिदी, खोस्टाको अर्कै हुन्छ।
Newari sitting, Newari style sitting हो नि त यो त। यसरी यहाँबाट यसरी हेर्दाखेरि कस्तो देखिँदो रहेछ। सिटिङ स्टाइल ठिक छ? कहाँ पुगे जस्तो थियो हजुर?
भाइको त्यो ज्याकेटको चेन अलिक बिग्रिएको छ।
जे होस्, राम्रो छ हजुर। आज खुसियालीको समयमा के भन्न चाहनुहुन्छ? तपाईँ पनि बस्नु नि त अनि। बस्नु। नेवारीमा थुप्रै परिकार बन्छ है।
भूकम्पको घर चाहिँ यो हो। भूकम्पको घर चाहिँ यो।
पहिल्यै बनाउनु भएको
यो पनि पहिल्यै हो।
पहिल्यै।
टाइल थियो के अरे पहिला हो?
होइन, यही जस्तै।
यही थियो।
पहिलाको किचन यो।
म एउटा के अरे गाईको गोठो चाहिँ अलिअलि याद छ।
थियो नि। अहिले गाई छ।
प्योर नेपाली नेवारी खाना सर्भिस।
अनि के अरे सुगर भएको बेला त के खानुपर्छ?
फेरि यता सर्भ गर्नु थाहा अघि मान्छे।
हारुन र मेरो जुत्ने भयो या।
हजुरको मेरो थाहा ठाउँ नपुग्ने। ठिक छ।
है।
के अरे
आज हाम्रो विशेष चाहिँ थलथले छ है दाइ।
थलथले
मजाले खानुपर्छ।
के छ भन्नुभयो? थलथले, थलथले छ है विशेष। थलथले तखा तखा। के के छ हेरौँ न यहाँ।
म चाहिँ खान्न।
थोरै सानो सानो ज्यू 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 ज्यू।
त्यहीबाट फेरि बोलायो। मेरो साउन्ड अर्कै छ अलिक।
पहिले देखेको उहाँलाई त मैले।
साबुन लिएर आउनु त, साबुन।
आउनुहुन्छ, आउने बेला तपाईँहरू आउनु। कहिले आउनुहुन्छ? के हुन्छ यस्तो? आउने भन्नुभएको छ।
म त उहाँ
थलथले भनेको चाहिँ यो ए मासु हो।
थलथले भनेपछि त
थल परेकै हुन्छ।
ए त्यही त।
थाहा छ।
थलथले हो, थल परेको।
माछाको पनि थलथले हुन्छ नि।
हाम्रो दाइको त भिडियोमा आइहाल्छ पो त, भरे तपाईँहरूले हेर्न पाउनुहुन्छ एकछिनपछि।
यो नेवारी थलथले खाना। यो रायो साग, यो चाहिँ अचार।
पछाडि जग
पारसको टिचरको नाम
अनि ल
बिहा गरेको अरे है।
अनि ल लासी माला
ऊ त्यहाँ जग छ नि।
लासी माला ल।
बाफ्रे।
त्यो हो थलथले भनेको।
तखा थलथले।
यसको नाम चाहिँ तखा हो। थलथली त्यत्तिकै चाहिँ हेरेर मान्छे
चम्चा जाने यिनीहरूले।
आजको विशेष परिकार चाहिँ तखा थलथले।
म त खाएँ है, लियौँ है हजुर।
लु लिउँ लिउँ लिउँ।
लिउँ है त हजुर।
त्यही त है, प्रार्थना भइहाल्यो।
हुन्छ।
ल ठिकै छ।
धन्यवाद।
यसलाई भन्छ थलथले, नेवारी भाषामा तखा होइन, तखा तखा। ल हेर्नु साथी हो, तखा थलथले।
तखा पनि दुई थरीको छ नि त फेरि।
के के छ?
एउटा पिरो खाले माछा भएको, एउटा चाहिँ तखा मात्रै।
तखा मात्रै।
एउटा चाहिँ झोलवाले भनौँ न होइन।
अर्को पनि आयो।
ओके ठेचेर नि होला। अनि सन्याकुवा पाल्टो खाने त पालो टखा यो टखाका झोल नि।
तखा। ओहो, के हो यो? आलु काउली। आमामामा, के यति धेरै कहिले कसरी खाइसक्नु त यो? यो चाहिँ के हो नि फेरि?
यो पनि तखा नै हो दाइ।
यो चाहिँ अर्को खालको तखा। यहाँ दुई प्रकारको तखा। बाफ्रे, तखा। आमामामा, तखा। लु है साथीभाइ, सुरु गर्नुहोस्, तखा सुरु गर्नुहोस्।
तपाईँलाई सबै आउँछ है यो।
घरमा यसै बनाउनु पर्छ नि।
हाम्रो दाइले चम्चा नभएको।
हातले खाने।
ए, हातले खाने छुट्टै मजा आउँछ।
ल ल, यो पस्यो नि अचारमा हो, तखा पस्यो। कुनमा कुनमा छ यो? यसमा
नभए चाहिँ भम्चा काउले दिने मजा आएला।
दुइटैमा?
बिहाले जन्ती हुने बेला।
म बाहिर थियो, छोरी मन्दिर।
छोरी लिनु जाने छ नि, हामीले जन्ती जानुपर्छ नि।
कुनमा चाहिँ?
तपाईँको छोरालाई बिहे गर्नु पऱ्यो होइन, बुहारीको माइतीबाट हामी जन्ती जानु पऱ्यो नि त नि। त्यहाँ जानु जाँदाखेरि यसो सबै थोक खुवाउँछ नि त हामीले, टखा, सन्याकुवा, डाकौला, चेला, भुटन सबै खुवाउँछ नि त हामी। त्यो छ। पहिला अब अहिले तपाईँले मलाई सिकायो, म
यो?
म कहाँ मैदान।
ठिक छ, ठिक छ।
खानापट्टि खाना होला, अनि भम्चा कामले आना भम्चा खुवाउँदै पनि आना।
पनि थियो, ऐरा पनि थियो।
मजाले ओमाले अनि बाटा बाटामा हाल्यो, त्यतिकै राख्यो।
पानी परेर लप्ची यसो भएर आउँछ।
के?
मलाई त रमाइलो लाग्यो, खुब रमाइलो।
त्यो पाल्नु।
थियो नि त, यी थियो त।
जी भइनाको
ल्वःमन्नु रहेछ। पाल टागेको थियो।
जी मजा थियो मान्छे। तपाईँले खुजियामा पनि छ जी। वा हुने काफी छ नि। त्यसो झरी गएपछि नि सायद राम्रो हुन्छ क्या नि, छोरै पाउँछ क्या नि। साँच्चै हो। पानी परेन भने के साह्रो भयो भने छोरी पाउँछ क्या नि।
पानी परेन भने छोरी पाउने, पानी पऱ्यो भने छोरा।
ओ दाइ, पहिला खाउँ न। दाइ।
तातो पानी, तातो पानी।
हजुर।
दाइले खाँदैछ।
म त अहिले खानुभयो त एकैछिन खाइसक्नु।
त्यहाँ चितलाङमा छ नि, मकवानपुर यस्तो जन्ती गएको है। राति खान्छ नि त, खुवाउँछ नि त नि।
यसमा
मजाले माछा पनि गेट छ त्यहाँ। त्यहाँ देखेर मलाई घुमेको छ नि त्यहाँ है।
उसको होला, त्यो के अरे, कुलेखानीको त्यो ड्याम छ नि, त्यहाँबाट ल्याएको।
यही बुहारी लिन गएको क्या अनि।
अलिक त्यो छैन।
अनि
चिल्ला कुटो छ र दाइ यहाँ? चिल्ला ल्याउनु भएको?
चिल्लामा छ नि, उता पछाडि छ, ऊ घरमा छ। मैले तिन चारजना लमी भइसक्यो म। त्यहाँदेखि मैले बारी, म दुईचोटि बारी म जान्दिनँ। मैले एकचोटि कराएपछि त ठ्याक्कै मिलिहाल्छ। फेरि जिम्मेवार चाहिँ नउठ्ने फेरि। यहाँ तोरीमा लेखेको के हुन्छ होइन, कसो हुन्छ? त्यो न दुःखको घरमा पर्छ कि न सुखको घरमा पर्छ कि, न रक्सी छ्याङ खाने डढिया पर्छ कि, त्यो चाहिँ जिम्मेवारी नलिने।
मेरो घरमा त।
अहिले चाहिँ
दुईटा लमी भयो है तपाईँ।
अनि उता के? उता मामाको ल, मामाको छोरा माइली।
यो मिठो छ है।
गणपति बाबा, उता पनि
यो चाहिँ थलथले।
हजुर, हजुर, थलथले।
के अरे नेवारीमा?
नेवारीमा हो यो?
होइन। थलथले भनेको के भन्छ नेवारीमा?
तखा, तखा।
तखा चिसो छ।
6 बजे जिले त नि, झ्यालपट्टि छोडेको
हजुर। अनि फर्स्टचोटि खानुभएको कि पहिले पनि खाइसक्नुभएको थियो अनि यस्तो?
थलथले त पहिलोचोटि हो।
पहिलोचोटि खानुभएको।
पहिलोचोटि खाएको।
हजुर।
यस्तो थल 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 गरेको हुँदैछ, त्यो भएर थलथले भनेको होला यसलाई।
हजुर, हजुर, हजुर। अनि टेस्टीमा कस्तो?
हजुर।
टेस्टीमा कस्तो छ अनि थलथले?
चिसो चिसो छ।
हजुर।
थलथले है। अलिकति खाना थपेर अलिक थलथले बनाइदिन्छ। गाटा, गाटा।
16 वर्ष
गाटा भनेको पुरो। ओके।
हजुर।
चिसाइ नमुना बनायो नि।
मिठो छ। अरू सबै मिठो छ। Very good.
चिसा नमुना बनायो नि, चिसा टोका बनायो नि, फिट टोका दिला। अन्त अब प्याठो ल्याइरह होला। प्याठो टोका हो।
यो चाहिँ थलथले रहेछ। अब यो चाहिँ चिसो चिसो एकदमै टेस्टीमा एकदमै मिठो। यो चाहिँ थलथले। नेवारीमा चाहिँ तखा।
तखा।
थलथले। मलाई पुग्छ।
तखा गाटा। तखा गाटा।
यो चाहिँ थलथले एकदमै तखा भन्ने रहेछ नेवारीमा, एकदमै मिठो छ यो।
है?
ल हेर्नु।
ए मम्मी देख्यौ तिमीले?
यो चाहिँ
हो, ठिक भन्यो। मम्मी आउनुहोस्।
एकदमै मिठो हेर्नु, यो टोखा भन्ने चाहिँ
सबैभन्दा मिठो के लाग्यो तपाईँलाई?
हजुर, सबैभन्दा मिठो यो टोखा नै छ हेर्नुहोस्।
यो थलथले मिठो।
हजुर, यो थलथले मिठो, थलथले मिठो छ हेर्नु।
सबैले हात राख्नुहोस्। एउटा दाइ माथि आउनुहोस्।
जाडोमा एकदमै मिठो हेर्नु, थलथले खानुलाई चिसो चिसो एकदमै मिठो छ हेर्नुहोस्।
चिकन टन्नै छ यहाँ। गातो गातो। आनन्द क्लास गर्दैछन्।
क्लास गर्दै हुनु।
एकजना बाँकी छन्।
एकजना फोन गर्नु।
मिठो नभए नि भए नि खाना।
गाँठो गाँठो। के मिठो लाग्यो बिबी?
मलाई सबभन्दा यो अचार मिठो।
अचार, तपाईँले अचार पिरो चट्ट पऱ्यो।
दाइले के मिठो भयो? दाइले त के मिठो भयो भने? दाइले त अचार मिठो भयो, तपाईँले चाहिँ के?
यता अचार मिठो, यता थलथले मिठो।
अनि तपाईँलाई चाहिँ?
म त सबै नै मिठो छ। अचार मिठो, उहाँलाई अचार मिठो लाग्यो।
आठै थरी मिठो। आठै थरी मिठो मलाई चाहिँ। भात कति मिठो छ, यहाँको आफ्नै लोकल भात।
लोकल चामलको भात यो सालको नयाँ, उहाँहरूको नयाँ चामलको भात कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदमै मिठो यो नयाँ चामलको भात रहेछ, एकदमै मिठो हेर्नु, एकदमै मिठो। यो धेरै तरिकाको खानाहरू बनाउनु भएको रहेछ, आफ्नो आफ्नो स्वाद छ है। एकदम मिठो हेर्नु, चामल पनि एकदम मिठो हो। हेर्नु, एकदम मिठो छ हेर्नु।
आठ थरी मिठो।
मिठो।
एक थरी मात्रै होइन, आठै थरी मिठो, साह्रै मिठो।
25 दिन रहने होइन म त।
Thank you guys.
बिस्तारै खानु।
तरिका तिनवटा होइन, अचारले चारवटा, सागले पाँचवटा, तोरीले छवटा, काउलीले सातवटा अनि दालले आठवटा। त्यही भएर आठै थरी मिठो।
3, 4, 5, 6, 7, 8।
चाले भेन कि छ
फेरि 8। 1, 2, 3, 4, 5, 6, 7, 8।
ज्यानमा मोटा बोर्ड खनि हारी खनि यहाँ।
ल।